गुरु वडा शिक्षा समितिका सचिव आदरणीय गुरु तुलबहादुर श्री सरलाई धेरै धेरै धन्यवाद छ। हामी यो कार्यक्रमको प्रमुख अतिथि गलकोट नगरपालिकाको शिक्षा अधिकृत शिव खड्काज्यू, त्यसै गरी कार्यक्रमको विशिष्ट अतिथि हाम्रो नगर शिक्षा गलकोट नगरपालिकाका लेखा अधिकृत सर, त्यसै गरी व्यवस्थापन समितिका अध्यक्ष रत्नलक्ष्मी माविका अध्यक्ष तथा छिचिम्रा आधारभूत विद्यालयको अध्यक्ष, त्यसै गरी वडा सचिव, त्यसै गरी सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, त्यसै गरी हामीले आज सहजीकरण गर्ने र हामी विषयगत ढङ्गको सहजीकरणको लागि आज हाम्रो विज्ञान विषयको हरि सर, त्यसै गरी मिलन सर, त्यसै गरी नारायण सर लगायत माविका सबै विषयगतको सरहरू र सबै उपस्थित आदरणीय सबै हाम्रो 8वटा विद्यालय र केही बाल विकास केन्द्रका सबै सहजकर्ताज्यूहरू सबैमा म गलकोट नगरपालिका वडा नम्बर 11 रिगा र वडा शिक्षा समितिको तर्फदेखि यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र धेरै कुरा हामीले पत्रमा पनि जानकारी गराएका छौँ र वडा सचिवज्यू हाम्रो तुल सरले केही कुरा राख्नु भएको छ, तथापि म हजुरको बिचमा थोरै कुरा राख्न चाहन्छु। खास गरी हामीले यो निरन्तर हामीले विगत समयदेखि नै शिक्षामा हामीले केही न केही नयाँ कुरा गर्ने, केही न केही हामीले सामूहिक छलफल गर्ने र हाम्रो रिगामा रहेको सबै विद्यालय र सबै विद्यालय र सबै सर म्याडमहरू र सबै नानी बाबुहरू विद्यालयलाई केही न केही सुधार गर्ने, केही न केही अपडेट गर्ने, नयाँ ढङ्गले छलफल गरेर त्यो निचोडलाई हामीले आफ्नो कार्यान्वयनमा, आफ्नो कर्म ठाउँमा कार्यान्वयन गर्ने गरी हामीले यस्तो खालको कार्यक्रमहरू निरन्तर रूपमा हजुरको बिचमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। तसर्थ हामीले खास गरी 81-82को कार्यक्रममा हामीले वडा कार्यालयमा करिब करिब समय यस्तै हो, भदौको 1 गते हामीले कार्यक्रम सुरुवाती गऱ्यौँ। गत चाहिँ 81-82को कार्यक्रममा नगर शिक्षा अधिकारीकै हाम्रो विशेष उपस्थिति थियो र त्यसपछि हामीले त्यहाँ केही छलफल गऱ्यौँ र त्यसपछिको कार्यक्रमहरू हामी बिस्तारै अगाडि बढायौँ र त्यसपछि हामीले 1-3 सम्मको हाम्रो सबै विद्यालय दुई खण्ड गरेर हामीले हाम्रो 1-3को आधारभूत तहको चाहिँ मूल्याङ्कन पद्धति, त्यसको चाहिँ अवस्थाको बारेमा हामीले छलफल गऱ्यौँ तल मनिया र माथि। र त्यसपछि हामीले सकारात्मक सोचको सन्दर्भमा हामीले फेरि तल मनिया र माथि दुई खण्ड गरेर पूर्ण भर्तीको उपस्थितिमा कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यसपछि अभिभावकको खास गरी रत्नलक्ष्मी माध्यमिक विद्यालय र सिचिम्रा आधारभूत विद्यालयको लागि बेस मानेर व्यवस्थापन समिति अरू उपलब्ध र त्यो चाहिँ अभिभावक र व्यवस्थापन समितिको बिचमा एउटा कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यसपछि हामीले गणित विषयको मिलन सर, त्यसै गरी अङ्ग्रेजी विषयको सन्दर्भमा हाम्रो कुँवर सर र ले केही कुराहरू चाहिँ छलफलको विषयवस्तु भयो। र पछि हामीले फेरि भक्त रसियाको बिचमा उहाँलाई लिएर असारमा फेरि अर्को कार्यक्रम सम्पन्न गऱ्यौँ र हामीले नियमित रूपमा सबै विद्यालयहरूमा जाने गतिविधिहरू बुझ्ने हामी वडा सचिव र हामी र अरू वडाका साथीहरू हामी सबै विद्यालयमा चाहिँ जाने काम भयो र त्यसरी हामीले गत वर्षको कार्यक्रम सम्पन्न गऱ्यौँ। र सँगै हामीले अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले कक्षा 5को परीक्षालाई प्रश्नपत्र नगरले काटिसकेपछि पनि त्यसलाई अझै परीक्षालाई व्यवस्थित गर्ने, यो परीक्षालाई चाहिँ मर्यादित गर्ने र एकीकृत ढङ्गले त्यसको चाहिँ वडा स्तरबाट चाहिँ तपाईँको मूल्याङ्कन गर्ने र त्यसको परीक्षण गर्ने र त्यसपछि हामीले नतिजा प्रकाशित गर्ने हामीले अलतल विद्यालय गऱ्यौँ र त्यो ढङ्गले चाहिँ हामीले फेरि कक्षा 5को परीक्षा चाहिँ हामीले वडा स्तरबाट चाहिँ प्रकाशित गऱ्यौँ र त्यो हामीले महत्त्वपूर्ण ढङ्गले हाम्रो सबैको सहभागितामा यी कार्यक्रमहरू गत वर्षमा सम्पन्न गऱ्यौँ। र हामीले यो असार मसान्तपछि अब फेरि आर्थिक वर्ष यो 82-83को सुरुवातमा हामीले फेरि यो कार्यक्रम महत्त्वपूर्णको साथमा यो कार्यक्रमलाई फेरि अगाडि बढाइरहेका छौँ र यसमा हामीले अब आगामी दिनमा गर्ने करिब करिब मलाई लाग्छ यो आजको कार्यक्रम पनि त्यही यो गत आर्थिक वर्ष 82-83 कार्यक्रम अन्तर्गत एउटा अलि यसलाई महत्त्वपूर्णको रूपमा र यसलाई चाहिँ हामीले लिएका छौँ र आज दुई तिनवटा विषयहरू अलि महत्त्वपूर्ण छ र विगतको समयभन्दा अलि नयाँ ढङ्गको केही कार्यक्रमहरू हामीले चाहिँ सुरुवात गरेका छौँ। हामीले विगतमा भनेका निर्णय गरेको कुरा छुटेको थियो र हामीले यो वर्षदेखि निरन्तर रूपमा कक्षा 5 को चाहिँ यही ढङ्गले हामीले मूल्याङ्कन परीक्षा अझै व्यवस्थित मर्यादित गर्नेछौँ र हामीले सबै विषयको विषयगत ढङ्गले प्रतिशतको आधारमा मूल्याङ्कन गरेर सर हामीले गत बालमैतीको कार्यक्रममा चाहिँ हामीले विद्यार्थीहरूलाई सम्मान गऱ्यौँ र अब यो कार्यक्रममा शिक्षाको कार्यक्रममा चाहिँ सरहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ आज महत्त्वपूर्ण छ। यो निरन्तर हुनेछ र कक्षा 8 को पनि हामी सल्लाह गर्दैछौँ। हामीले वडा स्तरको 3टा विद्यालय भएको हिसाबले आगामी वर्षमा चाहिँ आज निर्णय गरेर कक्षा 8 को पनि विषयगत ढङ्गले त्यो खालको आज जसरी कक्षा 5लाई गऱ्यौँ कक्षा 8लाई पनि त्यो ढङ्गले गर्ने, नगरले पनि गर्छ, त्यो खालको चाहिँ कुराकानी हामीले अगाडि गर्ने कि भन्ने छ। र साथमा आज चाहिँ हामीले आगामी वर्षको कार्यक्रम के के गर्दाखेरि ठिक हुन्छ भन्ने बारेमा हजुरको महत्त्वपूर्ण सल्लाह सुझाव शिक्षा अधिकारी सहितको सबै प्रधानाध्यापक अरू सर म्याडमहरूको सल्लाह सुझाव आयो भने त्यही अनुसारको आज 82-83 को नि यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र सँगै आगामी दिनमा के कार्यक्रम गर्दाखेरि चाहिँ ठिक हुन्छ, अझै राम्रो हुन्छ भन्ने खालको चाहिँ सल्लाह सुझाव हजुरको आयो भने त्यही अनुसार हामीले कार्ययोजना चाहिँ बनाउनेछौँ। र हामीले यो वर्ष अलि अभिभावकलाई अलि फोकसिङ गरेर कार्यक्रम सबै विद्यालयमा चाहिँ लैजाने कि भन्ने खालको छ, त्यो पनि हजुरको सल्लाह सुझाव चाहिँ आउनेछ र त्यसको आधारमा हामी बनाउनेछौँ। सँगै हामीले आज यो चाहिँ प्रश्नपत्र निर्माणको सन्दर्भमा हामीले कसरी प्रश्नपत्र निर्माण गर्ने, अहिलेसम्मको हाम्रो अभ्यास के हो र अहिले परिमार्जित समयमा अहिलेको सन्दर्भमा कसरी चाहिँ यसलाई चाहिँ प्रश्नपत्र यसलाई निर्माण गर्ने भन्ने सन्दर्भमा आज अलि ग्रुप ढङ्गले छलफल गर्ने र त्यसपछि हामीले विषयगत कम्तीमा विषयगत समिति हामीले निर्माण गर्ने, त्यसमा पनि हाम्रो मावि एउटा तिनवटा हाम्रो कक्षा 8सम्म गर्ने अथवा मलाई लाग्छ यदि कक्षा 8सम्म गर्ने भने पनि हजुरको सल्लाह के हुन्छ र त्यसपछि कक्षा 5सम्मकोलाई चाहिँ सबै विषयको चाहिँ विषयगत समिति निर्माण गरियो भने अबको दिनदेखि अझै थप यो चाहिँ अनुभव आदान प्रदान गर्ने, विषयलाई चाहिँ बुझ्ने बुझाउने र कसरी चाहिँ हामीले चाहिँ कक्षा कोठामा अभ्यास गरेका छौँ, कसरी हामीले शिक्षण सिकाइलाई अगाडि बढाएका छौँ र अहिलेको चाहिँ अनुभव आदान प्रदान गर्ने र त्यसलाई फेरि अझै थप तालिम चाहिने हो भने त्यसलाई तालिमको व्यवस्थापन गर्ने, अझै एक दिन होइन दुई दिन तिन दिनसम्म चाहियो भने पनि विषयगत ढङ्गले हुन्तीमा 2 महिना 3 महिनामा बैठक बस्ने, त्यसको फोकल पर्सनको रूपमा चाहिँ रत्नलक्ष्मी माविका विषयगत सरहरूले चाहिँ त्यसलाई परिचालन गर्ने, त्यो मेकानिजमको साथमा चाहिँ अब अलि हामी चाहिँ विषयगतलाई उपलब्धि हुने गरी अलि चाहिँ मसिनो ढङ्गले चाहिँ हामीले तयारी गर्ने गरी चाहिँ त्यसरी जाने कि भन्ने खालको कुराकानी छ। यही चाहिँ कुरा हजुरहरूको बिचमा राख्न चाहन्छु र हामीले खास गरी हजुरहरूको साथ सहयोग निरन्तर चाहिँ छ र यसलाई चाहिँ हामीले आगामी दिनमा अझै यो वर्षको कार्यक्रमलाई अझै कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने हजुरहरूको महत्त्वपूर्ण सल्लाह सुझाव। हामी हाम्रो आठवटै विद्यालय सबै बाल विकास केन्द्र हाम्रो चाहिँ हामीले राम्रो भएको हेर्न चाहन्छौँ। सबै सरहरू नगर स्तरको र प्रदेश स्तरको परीक्षामा पुरस्कृत भएको हाम्रो हेर्ने चाहना छ। सबै हाम्रो विद्यार्थीहरू 3 GPA ल्याएको हामीलाई अङ्क लिएर आफ्नो भविष्यको केयर अगाडि बढाएको हामीले चाहिँ हाम्रो चाहना छ। त्यो चाहनामा मुख्यत हामी स्कुलको व्यवस्थापन समिति र हामी सर म्याडमहरू जसरी हजुरहरू चाहिँ दियोको रूपमा अगाडि दियो बालेका छौँ, दियो चाहिँ जसरी बल्छ त्यसरी नै हजुरहरूले जुन प्रकाश छर्ने, जुन आफू चाहिँ जलेर पनि अरूलाई चाहिँ उज्यालो छर्ने, शिक्षाको ज्योति छर्ने महत्त्वपूर्ण काम भूमिका जिम्मेवारीमा हुनुहुन्छ। अझै यसलाई चाहिँ अहिलेको समय परिस्थिति अनुसार आफूलाई अब्बल गर्ने हामीले हेऱ्यौँ विगतको हामी करिब 8 वर्षसम्म लगातार रूपमा काम गर्दै यो शिक्षामा अलि बढी फोकसिङ भएर काम गर्दै गर्दा हामीले हेऱ्यौँ सामान्य एसएलसी पास गरेर आएको निजी स्रोतमा 1000, 1500, 2000, 2500मा चाहिँ निजी स्रोतमा चाहिँ हाम्रो चाहिँ कुनै हाम्रो रिगाको विद्यालयमा इन्ट्री भएर त्यसपछि पढ्दै यता +2 पास गर्दै फेरि चाहिँ लाइसेन्स थिएन, लाइसेन्स फेरि लाइसेन्स पास गरेर लाइसेन्स लिने, फेरि डिप्लो गर्ने र त्यसपछि आफूलाई पनि पुरस्कृत गर्दै विद्यार्थीहरूलाई पनि राम्रो चाहिँ पढाउँदै स्कुललाई पनि अलिक व्यवस्थित गर्दै र आफूलाई पनि फेरि लोकसेवाबाट पास गरेर फेरि विद्यालयको प्रधानाध्यापक भएको 4-5 वर्षको अवधिमा मिहिनेत गर्दाखेरि हुँदो रहेछ। हाम्रो चाहिँ कुनै बेला विषय एकदम विषय शिक्षक खोज्न नपाइने, त्यो विषयवस्तु पढाउने सरहरू नहुने, अनि त्यसपछि चाहिँ जहिले पनि चाहिँ तपाईँको जिरो नतिजा चाहिँ जिरो आउने, तर फेरि अलि कोसिस गर्दाखेरि तपाईँको पूरक परीक्षामा केही राम्रो भयो। एक वर्षको दौरानमा फेरि सबैभन्दा जिरो चाहिँ विषयवस्तु जुन थियो त्यही सबैभन्दा राम्रो गरेर पनि अहिले नतिजा देखिया छ। त्यसो गर्दा मिहिनेत गर्दाखेरि, सरहरू लाग्दाखेरि, सरहरू चिन्तन मनन गर्दाखेरि चाहिँ नतिजा सुध्रिन्छ र स्कुल राम्रो हुन्छ र विद्यार्थी राम्रो हुन्छ भन्ने कुरा कामले, व्यवहारले, परिणामले देखाएको छ। त्यसो गर्दा हामीले त्यो राम्रो गराउनको निम्ति हामी सहयोगीको रूपमा के गर्न सक्छौँ होइन, त्योमा सरहरूलाई चाहिँ अगाडि बढाउने, विद्यालयलाई अगाडि बढाउने, प्रधानाध्यापकलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने त्यसमा छौँ र त्यसलाई कार्यान्वयन गर्ने कुरामा प्रधानाध्यापक र सबै सर म्याडमहरू टिम युनिटसहित आफ्नो विद्यालय आफ्नो विषयलाई अगाडि बढाउनको निम्ति हजुरहरूको महत्त्वपूर्ण भूमिका छ, गर्नुभएको छ। र अझै अघि शिव सरले भने जस्तो फेरि रिगालाई 11 होइन 1 नम्बरको चाहिँ शिक्षामा बनाउनको निम्ति फेरि तपाईँ हामी सबै सरकारवाला लाग्नुपर्नेछ। त्यसको लागि हामी दिनरात हिजो यसको तयारीको लागि 12 बजेसम्म हामी वडा कार्यालयमा थियौँ। यो चाहिँ पोका हिजो 12 बजे चाहिँ उहाँबाट चाहिँ तपाईँको अदर गरेर बागलुङबाट चाहिँ हाल्यौँ। र हामीले हरदम हामी दैनिक रूपमा हामी चाहिँ खाँदा, हामीले चाहिँ सुत्दा हामीले यो शिक्षाको बारेमा केही न केही चिन्तन गरेका छौँ। यो चिन्तनलाई कार्यान्वयनमा मूर्त रूप लिनको निम्ति हजुरहरूको महत्त्वपूर्ण भूमिका हुनेछ सर म्याडमहरूको आफ्नो विषयवस्तुलाई, र त्यसमा हामीले चाहिँ ढाडस दिने काम चाहिँ हामी गर्नेछौँ। हामी पदमा भए पनि नभए पनि हामीले चाहिँ रिगाको शिक्षालाई, शिक्षाको विकासलाई अगाडि बढाउनको निम्ति हामी पदमा वडा अध्यक्ष नहुँदाखेरि पनि हामी चिन्तन मनन गर्थ्यौँ र वडा अध्यक्ष पछि पनि हामी यहाँ रहने बेलासम्म हामी चाहिँ सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विद्यालयको उन्नयनको बारेमा हामी निरन्तर रूपमा लाग्ने तपाईँहरूको बिचमा प्रतिबद्धता छ र त्यही ढङ्गले हामी चाहिँ लाग्नेछौँ। र यो चिन्तन मननलाई मूर्त रूप दिनको निम्ति हजुरहरू फिल्डमा हुनुहुन्छ। हजुरहरू चाहिँ अहिलेको समय परिस्थिति अनुसार जुन विषय छ त्यसलाई अपडेट गरेर अगाडि बढाउनको निम्ति यो कार्यक्रम, यो छलफलले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। र साथमा हामीले स्वाभाविक ढङ्गले हामीले अहिले केही समय अगाडिदेखि हामीले 3 देखि 5 सम्म वडा स्तरको परीक्षा गऱ्यौँ। त्यहाँ अलिअलि कम्पिटिसन देखियो। सर म्याडमहरूले जब त्यो चाहिँ अलिक कम्पिटिसन हुनु भइसकेपछि अलि चाहिँ पढाइप्रति, नतिजाप्रति अलिक कम्पिटिसन देखियो र विद्यार्थीमा पनि देखियो। कक्षा 8, कक्षा 10 र 12मा पनि त्यो छ र त्यो अलि विद्यार्थीको बिचमा, सर म्याडमहरूको बिचमा, विद्यालयको बिचमा पनि अलि चाहिँ कम्पिटिसन हुने वातावरण छ। यसलाई हामीले त्यसरी नै अगाडि बढाउनेछौँ। र सँगै हामीले अब बालमैत्रीको कार्यक्रम टोटल्ली हामीले चाहिँ यो बालबालिका सम्बन्धीको कार्यक्रम, त्यसमा पनि प्रतियोगितात्मक ढङ्गले हामीले चाहिँ अब कक्षा 3 सम्मको के के प्रतियोगिता राख्न सकिन्छ, कक्षा 5 सम्मको हाजिरी जवाब, अरू चाहिँ सुन्दर लेखन प्रतियोगिता, तपाईँको पढाइ मेला, वक्तित्व कला, अरू लगायतको हामीले गत यहीँ रलमाबीमा गऱ्यौँ। त्यसलाई अब हामीले भरौको 29 गतेबाट हामीले चाहिँ बाल दिवसबाट चाहिँ सुरुवात गर्ने 3-4वटा कार्यक्रम सबै विद्यालयमा घुम्ती कार्यक्रम, विद्यार्थीको बिचमा प्रतिभा प्रस्तुतन हुने गरी हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ निरन्तर हामीले यही शिक्षासँग जोडेर यो चाहिँ बालबालिकाहरू विद्यार्थीहरूको प्रतिभालाई जोडेर त्यो कार्यक्रम गर्नेछौँ र त्यहाँ राम्रो गायक निस्किने, राम्रो नाच्ने र राम्रो चाहिँ तपाईँको खेल्ने सबै हिसाबले चाहिँ हामीले अहिले नैदेखि प्रतिभा पहिचान गर्ने त्यो खालको वातावरण विद्यालय र विद्यालयले उत्पादन गरेकोलाई चाहिँ हामीले रिघैभरिबाट नगरपालिकामा जिल्ला स्तरमा कम्पिटिसन गराउने गरी अरू यस्ता प्रतिभालाई पनि त्यो ढङ्गले चाहिँ अगाडि बढाउने गरी हामीले वडाले योजना बनाउनेछ र नगरले त्यो कार्यक्रम छ। त्यसमा हजुरहरूले चाहिँ सबै क्षेत्रमा चाहिँ अब्बल हुने गरी पढाइमा मात्र होइन अरू कुरामा पनि यो स्कुलले राम्रो गरेको छ भन्ने खालको चाहिँ त्यो अतिरिक्त क्रियाकलापलाई पनि सँगसँगै जोड्नुहुनेछ। र मुख्यतः म अन्तिममा अहिले चाहिँ अघि भने जस्तो समस्या चाहिँ के आयो भने कक्षा 5 सम्म हेर्दाखेरि त्यो कक्षा 5 मात्र कसियाको देखिने, कक्षा 8मा कक्षा 8 मात्र, हामीले एसएलसी कक्षा 10मा, अनि हामीले सिधै माथि मात्र रिजल्ट हेर्ने, तर तलको रिजल्ट अथवा तलको चाहिँ बेस चाहिँ हामीले कतै अलि समस्या छ कि भन्ने चाहिँ महत्त्वपूर्ण चाहिँ विषय रहेको छ। त्यसो गर्दाखेरि अब हामीले सबैले तल बेसबाटै तल चाहिँ तपाईँको अहिले त झन् अङ्ग्रेजी माध्यम भइसकेपछि कक्षा 1 देखि मुनि मलाई लाग्छ धेरै विद्यालयमा चाहिँ एलकेजी युकेजी छ होला, दुईटा कक्षा त हामीले तलै पढाउँछौँ, एउटा त धेरै जस्तो विद्यालयमा होला। त्यसपछि बाल शिक्षा छ, बाल शिक्षा एलकेजी युकेजी गरेर 3 वर्ष तलै पढाउँछौँ, त्यसपछि कक्षा 1 कक्षा 2 कक्षा 3 हुँदै हामीले 4 5 यसरी चाहिँ ल्याउँछौँ। र मैले आज बिहान कक्षा 1 को किताब हेरेँ, त्यहाँ एकदम 10वटा किताब रहेछ, यति ठुलो छ र त्यसलाई जोग्दाखेरि 7 केजीको हुँदो रहेछ, होइन त्यो समात्न नि गाह्रो, तर चाहिँ त्यसमा चाहिँ एकदम विषय छ, 10वटा चाहिँ किताब छ होइन।
योग्यता छैन होला। सबै जोड्दा छैन।
त्यसले गर्दाखेरि हामीले त्यो 10वटा किताब त्यो नानीले थाम्छ कि थाम्दैन होइन।
बोर्डिङको होला।
अब त्यो चाहिँ तपाईँको वर्णमाला अथवा एबिसिडी, त्यसपछि हजुरको चाहिँ कखा कि कखरा, हामीले चाहिँ त्यो सकेर चाहिँ त्यो झोला थमाएको छौँ कि 10वटा किताब नसके पनि जबरजस्ती गरेका छौँ। यो कुरा हामीले गम्भीर रूपमा हाम्रो वडाले, नगरले र त्यसपछि हामीले सबै सरकारवाला अभिभावकले यो विषयमा चाहिँ हामी गम्भीर हुन चाहिँ जरुरी छ। कक्षा 3 सम्म भयो सेन्टेन्स पढ्न नजान्ने, कक्षा 3 सम्म छ उसले चाहिँ नहेरेर सार्न नजान्ने होइन। तर हामीले चाहिँ फेरि अभिभावक सबैले ठुलो शिक्षामा लगानी गरेका छौँ।
हेरेर सार्न नजान्ने।
तपाईँको त्यो 3मा नजान्ने, 4मा नजान्ने, 5मा नजान्ने, मैले कक्षा 8को कक्षा 5को रिजल्ट हेरेँ, हेर्दाखेरि चाहिँ तपाईँको 1 1 1 1 छ धेरै जसो विषयमा कुनै नानी बाबुहरूको। त्यो के हो? यो विषयमा हामी गम्भीर हुन जरुरी छ। त्यसो भए त्यो सधैँ विषय सबै विषयमा 1 पाउने हो भने हामीले अभिभावकसँग कलसल गर्यो कि गरेनौँ? त्यो नानी बाबुको क्षमता अलिक फरक खालको पो छ कि होइन, त्यो बारेमा हामी छलफल गऱ्यौँ कि गरेनौँ? अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ कक्षा 1मा नि 1 पाउने, 3मा नि 4मा गर्दा 8सम्म 1 1 पाउने, अनि चाहिँ त्यसपछि चाहिँ रिजल्ट समस्या हुने, अब यो खालको चाहिँ छ। त्यसो भएको हुँदाखेरि यसलाई क्याटेगोरी गरौँ होइन, अभिभावकसँग कलसन गरौँ, सक्ने नसक्नेलाई रोक्ने पो हो कि, त्यही क्लासमा रोक्ने पो हो कि होइन, बा चाहिँ अभिभावकको समस्या हो, घरायसी समस्या हो, बा फरक क्षमता छ अथवा के अरे उसको चाहिँ मानसिक समस्या छ, यो कुरा पहिचान गर्नुपर्ने छ। र हामी सबैले पहिलो कुरा तल्लो हाम्रो स्कुलको बेसिक कुरालाई चाहिँ राम्रो गर्दै ल्याउँ, कम्तीमा न्यूनतम जान्ने कुरालाई चाहिँ जसरी पनि सिकाउनेतिर जाउँ र त्यो समस्या भयो भने त्यो प्रशासनसँग, अभिभावकसँग, विद्यालय व्यवस्थापनसँग सल्लाह गरौँ र यो नानीहरूको चाहिँ गाह्रो अप्ठ्यारो छ, के गर्ने? तर हाम्रो फेरि के छ भने जो राम्रो, जो जाने छ उसलाई ध्यान दिने, जो जान्दै जान्दैन उसलाई चाहिँ नहेर्ने नहेर्ने, ऊ कहिले पनि चाहिँ तपाईँको पछाडिको पछाडि पछाडि कहिले कभर गर्न नसक्ने, अनि एकैचोटि माथि आइसकेपछि समस्या हुने। यो समस्या चाहिँ मलाई लाग्छ यो हाम्रोमा मात्र होइन, सबै ठाउँ छ। अब त्यही तलै जो जरैदेखि हित गर्ने गरी चाहिँ पनि हामीले के गर्ने, यो कुरा चाहिँ मेरो माथिको निमाविको सरहरू, माविको सरहरूले पनि तलको पनि कुनै कुनै क्लासहरू ल्याइदिने, तल पनि बेसिक कुराहरू जानेको छ कि छैन, यो लिकअपको बिचमा यसरी चाहिँ माथिदेखि तलसम्म होइन, गणित त माइनस प्लस त एकमा नि छ आजको किताबमा, यता माथि पनि छ, तर तलको बिस्तारै कभर गऱ्यो भने त माथिको गर्ला नि।
होइन, माथिकोले तल, तलकोले माथि, यसरी निगम गऱ्यौँ भने मलाई लाग्छ नतिजामा धेरै रुन पर्ने, धेरै चाहिँ तपाईँको चाहिँ बर्बादी भयो भन्ने पर्ने चाहिँ देखिन्न। यो चाहिँ मुख्य रूपमा चाहिँ तलको बेसिक कुराहरूलाई जान्नै पर्ने। कम्तीमा सबै विद्यार्थीहरू सबैको एकै किसिमको क्षमता हुन्छ भन्ने चाहिँ छैन, तर कम्तीमा हामीले पास गराउने 30 नम्बर ल्याउने त कम्तीमा वर्ष दिन कम्तीमा चाहिँ तपाईँको दसौँ वर्षसम्म हामीले चाहिँ एसईई परीक्षा दिँदाखेरि त 10 वर्ष हामीले पढाएको छौँ नि, होइन? तर कम्तीमा ऊ चाहिँ आधारभूत त जान्ने खालको ठिक छ, उसले राम्रो चाहिँ यता म्याथ साइन्स पढ्ने नहोला, तर अरू सामान्य टेक्निकल विषय पढेर अरू कुरा केही चाहिँ आर्जन गरेर केही गरी खाने खालको त बनाउनु पर्ने तपाईँ हाम्रो दायित्व छ। त्यसो भएको हुँदाखेरि यही कुरा चाहिँ अनुरोध गर्दै फेरि मैले भने हामी लाग्दा तपाईँ हामी चाहिँ लाग्दाखेरि मिहिनेत गर्दा, चिन्तन गर्दा, योजना बनाउँदा र त्यही अनुसार चाहिँ लाग्दाखेरि चाहिँ मलाई लाग्छ नतिजा सुध्रिन्छ, हाम्रो शिक्षा सुध्रिन्छ, हाम्रो विद्यालय राम्रो गराइन्छ र त्यो ढङ्गले चाहिँ अगाडि बढौँ। यही चाहिँ कुरा राख्दै अरू आगामी दिनको कार्यक्रमको सन्दर्भमा हजुरहरूको महत्त्वपूर्ण सल्लाह सुझाव रहनेछ। यही अपेक्षासहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसरी शिक्षा सम्बन्धी चासो देखाएर यस्तो राम्रो राम्रो कार्यक्रमहरू गर्नुभएकोमा उहाँलाई सम्मान छ र प्रोग्राम अनुसार हामीले उपलब्धिहरू पनि पाएका छौँ। सबैजनालाई भिडियो हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद। Bye. Thank you so much. Bye bye.